हुन्छ, हामी लेवीको पुस्तकमा 7 अध्यायलाई हेर्दैछौँ अनि हामी 19देखि 21 पदसम्म हेर्नेछौँ आज। तपाईँले एकजनाले पढिदिनु होला लेवीको पुस्तक 7 अध्यायको 19देखि 21 पदसम्म।
कुनै अशुद्ध कुराले छोएको मासु नखानु, त्यो आगोमा जलाइयोस्। अरू मासु चाहिँ जतिजना शुद्ध छन् तिनीहरूले त्यो खान सक्छन्। तर आफू अशुद्ध भएर परमप्रभुका मेलबलिको मासु कसैले खायो भने त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। कसैले मानिस वा अशुद्ध पशुको अशुद्ध वा अन्य कुनै घृणित कुरो छोएर परमप्रभुका मेलबलिको मासु खायो भने त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। हजुर, 21।
ए हस्, thank you. हुन्छ, हामी विशेष 19लाई एकचोटि हामी सोच्नेछौँ अनि 19को अर्थ के हो हाम्रो निम्ति। यो कुनै मासु है, यो बलिदान चलाउने मासु। यो बलिदान चलाउने मासु को हो? येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि येशू ख्रीष्ट को हुनुहुन्छ? वचन नै हुनुहुन्छ। उहाँले आफैले बोल्नुभयो, मेरो शरीर रोटी हो, शरीर म तपाईँको निम्ति भाँचिदिन्छु। अनि हामीले नयाँ नियममा अध्ययन गर्छौँ भने हामीले के देख्छौँ भने वचन भने रोटी मात्रै बोल्दैन, दुध बोल्छ अनि मासु बोल्छ। याद छ है, यो पौलले सिकाउनु भयो तिमोथीलाई, सिकाइदियो कि वचनमा चाहिँ दुध पाउँछौँ, तर गहिरो रूपमा तपाईँले अध्ययन गर्नुभयो भने वचन भनेको मासु जस्तै हुन्छ। अनि यहाँ हामीले त्यो अनुसारको सोचौँ यो 19 पदलाई। तपाईँले त्यो मासुलाई यो संसारमा छुयो भने, यो त अशुद्ध कुरा छुयो भने त्यो खानै मिल्दैन अरे। यो शुद्ध मासु खानु पर्यो। त्यसको अर्थ भने वचनलाई सांसारिक रूपमा हामीले अध्ययन गर्ने मिल्दैन। संसारको सोचलाई वचनमा हामीले मिसाउने पाउँदैनौँ। आफ्नै ज्ञान बुद्धि, आफ्नै कुराहरू त्यसमा मिसाउँछौँ भने त्यसलाई चाहिँ खाने मिल्दैन। त्यो चाहिँ हाम्रो निम्ति चाहिँ अशुद्ध हो। अनि त्यसलाई चाहिँ एकदमै यो जलाउनु पर्यो, कुनै थोक चाहिँ बाँकी रहने दिनु हुँदैन। अनि हामीले यो त्यही हो, त्यो यसबाट हामीले के देख्छौँ भने झुटो शिक्षकको कुरा फेरि आउँछ, अनि घरिघरि आउँछ, अनि घरिघरि आउनुपर्छ। त्यो मासु भन्ने असल कुरा हो, तर त्यो मासु कुनै कुरा चाहिँ त्यो छुयो भने, यो सांसारिक कुरा छुयो भने त्यो मासु पुरै खतम भयो, त्यहाँ पुरै जलाउनु पर्यो, त्यसलाई चाहिँ खानै नखानुहोस्। अनि हामीले घरिघरि बोल्छौँ है, होसियार हुनुहोस्। मान्छेले तपाईँले यो सिपालु व्यक्तिहरू थुप्रै छन्, उहाँहरू एकदम राम्रो वचन बोल्छन्, तर कुनै कुनै कुरा चाहिँ ठिक छैन, तपाईँलाई थाहा छ त्यो कुरा, तर पनि तपाईँले सुन्दै गर्नुभएको छ भने तपाईँ अशुद्ध मासु खाँदै हुनुहुन्छ। भोलि पर्सि तपाईँलाई एकदमै समस्या पर्नुहुन्छ, किनभने यो मिसाउने कुरा परमेश्वरलाई मन पर्दैन। अनि यहाँ देखिन्छ, त्यो मासु पुरै फाल्नुहोस्। जसले मिसाइदिन्छ, जसले सांसारिक कुरा ल्याउँछ, फाल्नुहोस्, त्यो नखानुहोस्, त्यो नसुन्नुहोस्, तपाईँको निम्ति शुद्ध हुने छैन। यो एकचोटि हामीले यसको विषयमा हामी अन्त पनि हेरौँला, अनि हामी फेरि यो राम्रोसँग हामीले बुझौँ। एकचोटि तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 1 देखि 4 पदलाई पढिदिनुहोस्।
तिमीले मेरो थोरै मूर्खता सहिदिए पनि हुने कृपा सहिदेऊ। ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु। एउटै पतिको, सरी, एउटै पति पवित्र दुलहाको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएँ। तर जसरी सर्पले आफ्नो चलाखीले हव्वालाई छल्यो, त्यसरी नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भरममा पार्छन् कि भनेर मलाई डर लागेको छ। किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेका भन्दै अर्कै येशूलाई प्रचार गर्यौ भने अथवा तिमीहरूले पाएका आत्माभन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यौ भने वा तिमीहरूले पाएका सुसमाचार भन्दा अर्कै सुसमाचार ग्रहण गर्यौ भने तिमीहरू यी सबको सामु सजिलै झुक्दो रहेछौ।
यहाँ पल कोरिन्थीको मण्डलीलाई सिकाउँदै गर्छ। अनि यो समस्या के भयो भने कोरिन्थीको मण्डलीमा जुटो शिक्षक आइसकेको थियो। यो व्यक्तिहरू कस्तो छन् भने बुझ्नुहोस् कि आफैलाई चाहिँ महान अगमवक्ता चाहिँ बोल्थ्यो है, हामी चाहिँ महान अगमवक्ता, उहाँहरू शक्तिशाली नै थियो होला, उहाँहरूको ज्ञान धेरै थियो होला, उहाँहरू नक्कल धेरै पढ्न सक्थ्यो होला, तर उहाँहरू झुटो थियो। अनि पलको विरोध बोल्दै थियो। अनि पलले यो बताउनु पर्यो आफ्नै विषयमा, म उनीहरूभन्दा चाहिँ कम छैन, उहाँले बताउनु पर्यो। तर त्यो व्यक्तिहरू एकदमै हामी त यति राम्रो परमेश्वरको दास हौँ, तर उहाँहरूले अर्को येशूको विषयमा सिकाउँथ्यो। यो त झुटो येशूको विषयमा झुटो यो आत्मा चलाउँदै हुनुहुन्थ्यो, यो त झुटो अगमबानी, यो त झुटो चाहिँ सुसमाचार सिकाउँदै थियो। अनि यहाँ देख्छौँ कि मासु थियो त्यहाँ, मासु खुवाउँथ्यो, तर त्यो सांसारिक मासु, त्यसमा चाहिँ संसारमा छुएको हो। अनि यहाँ पौलले के भन्नुहुन्छ भने म तपाईँलाई शुद्ध, म तपाईँलाई निस्को, यो त चोखो, यो त दुलाई, यो दुलालाई चाहिँ यो ल्याउनु पर्ने छु। म मण्डलीलाई शुद्ध होस् भन्ने मेरो एकदमै चिन्ता छ है, यो पौलको चिन्ता छ। हामी पनि चिन्ता गर्नुपर्छ। हामी अशुद्ध भएर परमेश्वरकोमा जान सकिँदैन, परमेश्वरको उपस्थितिमा जान सकिँदैन। शुद्ध भएर आउनु पर्यो। हामी होसियार हुनुपर्छ। हामी कतिको चिन्ता गर्छौँ है, त्यसको विषयमा कतिको चिन्ता गर्छौँ। पौलले एकदमै जोस हुनुहुन्थ्यो, जोसिलो हुनुहुन्थ्यो कि म शुद्ध हुनु पर्यो, मेरो वचनमा सत्यताको वचन मैले दिनु पर्यो। एकदमै यहाँ शब्दहरू लेखेको छ कि यो उम्लेको छु म है, सत्यताको निम्ति तपाईँलाई शुद्ध पर्नेको निम्ति यो शब्द के बोलेछ भने उम्लेको हो। एकदमै एकदमै रिसको अर्थ पनि छ, तर यो जोसिलो छु है, तपाईँले बुझ्नु भएको छ। हामी सत्यताको निम्ति जोसिलो हुनुपर्ने हो। हामी छैनौँ भने त्यसमा कुनै चाहिँ अशुद्ध कुरा मिसेको छ भने हामी पस्नेछौँ जुटोमा। एकचोटि यहाँ तपाईँले 3 पदमा हेर्नु भएको छ भने तपाईँलाई यो तपाईँको मनलाई मान्छेले पसाउनेछ। तपाईँलाई यो एवा जस्तै चाहिँ गुमाइदिनु भयो है, शैतानले पसाउनु भयो, त्यसरी तपाईँको मनलाई पनि पसाउनेछ अनि तपाईँलाई उल्टो यो त बेचिक बाटोमा हिँडाउन सक्नेछ। तर तपाईँको विश्वास चाहिँ शुद्ध हुनु पर्यो, त्यो शब्द त्यहाँ हामीले पाउँछौँ। अनि हामी त्यसको विषयमा हामीले लेवीको पुस्तकमा सिक्छौँ कि यो सबै ठिक्क तरिकाले परमेश्वरको उपस्थिति जानु परेको थियो। अनि यहाँ मासुको विषयमा, यो बलिदानको विषयमा सिक्दैछौँ कि त्यसमा चाहिँ कुनै सांसारिक कुराहरूले छुन्ने पाउँदैन। सांसारिक मान्छेले वचन मजाको दिन सकिन्छ। म सुरुमा नेपालमा जाँदै यो रुकुम यो हस्पिटलमा एकजना अविश्वासी, विश्वास नै गरेन, वा म विश्वासी हो पनि बोल्थेन त्यो व्यक्तिले, तर बाटो थियो मान्छे, साह्रै बाटो। अनि उहाँलाई चाहिँ बिहानको सङ्गति चलाउने दिन्थ्यो। अनि उहाँले मजाको वचन बोल्नुहुन्थ्यो है, फेरि बाइबल अध्ययन गर्नुहुन्थ्यो, तर विश्वासी होइन त्यो व्यक्ति, पवित्र आत्मा छैन, त्यो सँग छैन त्यो व्यक्ति। अनि त्यसकारण त्यो वचन जति मिठो भए पनि त्यो खानै मिल्दैन गरे। लेवीको पुस्तकले सिकाइदियो, नखानुहोस्, नछुनुहोस् त्यो मासु, तपाईँलाई पसाउनेछ। यही सिक्दैछौँ अहिले है वचनमा त। होसियारी हुनुहोस्। एकचोटि हामीले लेवीको पुस्तक 7:21 है, 7:21लाई फेरि पढिदिनुहोस्।
कसैले मानिस वा अशुद्ध पशुको अशुद्धि वा अन्य कुनै घृणित कुरो छोएर परमप्रभुका मेलबलिको मासु खायो भने त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्।
त्यति हो है, 22 पनि पढ्नुहोस् त्यसकारण।
फेरि परमप्रभुले मोशालाई भन्नुभयो,
ए नत्र त्यति हो क्या, जस कहिलेकाहीँ यसै त्यो पदहरू चाहिँ मिल्दैन है अङ्ग्रेजी अनि नेपालीको, तर जस ठिकै छ त्यतिले। यहाँ के लेखेको छ भने जसले चाहिँ अशुद्ध कुरा छुन्छ त्यो मान्छे अशुद्ध हुन्छ। अनि त्यसकारण अशुद्ध कुरालाई नछुन्नुहोस्, नत्र तपाईँलाई अशुद्ध बनाउँछ त्यसले। अनि यहाँ चाहिँ कसको विषयमा बोल्दैछ भने यो होम बलि, बलिदानको विषयमा, त्यो मासुको विषयमा। यो परमेश्वरको वचन, सांसारिक व्यक्तिले परमेश्वरको वचनलाई अशुद्ध पारिदिन्छ। झुटो शिक्षकले चाहिँ परमेश्वरको वचनलाई अशुद्ध पारिदिन्छ, यो विष जस्तै बनाइदिन्छ। त्यो नछुनुहोस्, जसले छुन्छ भने उहाँ नै चाहिँ अशुद्ध हुनेछ। गाह्रो हुन्छ। तपाईँले यो जोएल ओस्टिनलाई कतिजनाले चिन्नुहुन्छ होला। जोएल ओस्टिन चाहिँ फेमस हुनुहुन्छ, यो सबभन्दा यो टेक्सासको एकदमै ठुलो उहाँको यो मण्डली छ। उहाँ झुटो शिक्षक हुनुहुन्छ, तर उहाँ यस्तो मजाको मान्छे, हाँसिरहने, जहिले पनि खुसी हुने, उहाँको वचन सुन्नुहुन्छ भने एकदमै उत्साह हुन्छ, जहिले पनि असल उत्साह दिने। तर उहाँ त्यसमा विष छ। उहाँ शुद्ध व्यक्ति होइन, उहाँ असल व्यक्ति हुनुहुन्न। परमेश्वरको वचनलाई बिगार्छ, सांसारिक बनाइदिन्छ। अनि त्यसकारण त्यो छुनै हुँदैन। उत्साह भए पनि त्यसलाई चाहिँ पुरै चाहिँ इन्कार गर्नुपर्छ। लेवीको पुस्तकले के भन्छ भने त्यो मासु लिएर पुरै जलाइदिनुहोस्, एक टुक्रा बाँकी नराखिदिनुहोस् है। शैतान एकदमै बाटो, एकदमै चलाक हुनुहुन्छ, वा एकदमै सिपालु हुनुहुन्छ। मासुलाई लिएर त्यसमा संसार मिसाइदिने वा सिपालु हुनुहुन्छ। तपाईँले याद गर्नुहोस् है, येशू उजाडी स्थानमा जाने बेलामा यो शैतान आउनुभयो अनि शैतानले वचनद्वारा येशूलाई पसाउने कोसिस गर्दै हुनुहुन्थ्यो, होइन? वचन चिन्छ शैतानले, जानेको छ, अनि त्यसलाई चाहिँ सांसारिक बनाउँछ। अनि सांसारिक बनाइसकेर हामीलाई इन्कार गर्नु पर्यो। हुन्छ। अनि यहाँ पौलले, हामीले कोरिन्थीको पुस्तक 11 अध्यायलाई हामी पढिसक्यौँ। यहाँ चाहिँ अर्को येशूको विषयमा लेखेको छ। यहाँ दोस्रो कोरिन्थी 11 को 3 देखि 4 पदमा के लेखेको छ भने यो झुटो व्यक्तिहरू के गर्छ भने येशूको विषयमा तपाईँलाई बताउँछ, तर त्यो अर्को येशू हो, यो झुटो येशू हो। अनि उहाँहरूले चाहिँ आत्माद्वारा तपाईँलाई सिकाउँछ, तर त्यो अर्को आत्मा हो, पवित्र आत्मा होइन। अनि उहाँहरूले सुसमाचार सुनाउँछ, तर अर्को सुसमाचार। देख्नुहुन्छ त्यो मासु छ त्यहाँ, तर सांसारिक बनाइदियो मासुलाई। येशू छ, येशूको नाम छ, सुसमाचार छ, अनि आत्मा छ त्यहाँ, तर ठिक प्रकारको आत्मा हुँदैन। अनि यसबाट हामीले यो तिनवटा कुरा एकदमै महत्त्वपूर्ण छ को विषयमा हामीले पनि सिक्छौँ। हामी कति कुरामा हामी फरक हुन सक्छौँ, जस्तो कुनै मण्डलीमा चाहिँ अन्य भाषा बोल्दैन, अगमबानी बोल्दैन। यो चाहिँ सानो सानो कुरा हो है, उहाँहरू पनि स्वर्ग गएका छन् है। त्यसको विषयमा हामी आफ्नै विश्वास अनुसारको हामीले गर्न सक्छौँ। अनि कति कुरा चाहिँ हामी कमजोर हुन्छौँ, हामी बुझ्दैनौँ। तर यो तिन कुरामा एकदम महत्त्वपूर्ण छ। तपाईँले अर्को येशूको माथि विश्वास गर्नुभयो भने तपाईँ स्वर्ग पुग्ने कुरै छैन, तपाईँको मुक्ति हुनै हुँदैन। यो एकदमै महत्त्वपूर्ण। येशू चाहिँ यो ठिक प्रकारको सच्चो येशूको माथि विश्वास गर्ने एकदम महत्त्वपूर्ण छ। अनि ठिक आत्मा पाउने एकदमै महत्त्वपूर्ण छ। यो येहोवा साक्षीहरूको आत्माको माथि विश्वास गर्छन्। तपाईँको घरमा आएको छ होला, नेपालमा हुन्छन्, राम्रो राम्रो कपडा लगाएर आउँछन् सुसमाचार सुनाउनलाई, तर त्यो सुसमाचार अर्को सुसमाचार हो। अनि उहाँहरूको आत्मा चाहिँ अर्को आत्मा। उहाँहरूले पनि सिकाइदिन्छ, हाम्रो शिक्षा सुन्नुहोस्। अनि हाम्रो शिक्षा सुन्दै सुन्दै तपाईँको यो पेटमा चाहिँ जल्नेछ अरे। पेटमा जल्नेछ, यो साँच्चै नै तपाईँलाई भित्रदेखि जल्नेछ, किनभने हाम्रो वचन जिउँदो छ अरे। अनि मान्छेले बोल्छ, हो मेरो पेट जल्यो भन्छन्, आत्माले काम गर्यो मेरो जीवनमा, अनि उहाँहरूले विश्वास गर्छ। तर त्यो जुन आत्माले काम गर्यो नि त्यो पवित्र आत्मा होइन। जुन सुसमाचार सुनाउँछन् त्यो पवित्र, यो असल सुसमाचार होइन। यो तीन कुरा चाहिँ एकदमै होसियार हुनुपर्ने कुरा हो। हाम्रो सुसमाचार साँचो हुनु पर्यो, हाम्रो आत्मा चाहिँ पवित्र आत्मा हुनु पर्यो, अनि हाम्रो येशू चाहिँ ठिक येशू हुनु पर्यो है, ठिक प्रकारको येशू सिकाउनु पर्यो। हुन्छ। यो एकचोटि हामी लेवीको पुस्तकमा 7 कोमा फर्कौँ, अनि यहाँ हामीले एकचोटि 20 पदलाई हेरौँ। पढ्नु पर्दैन तपाईँले, हामीले पढिसक्यौँ। यो अशुद्ध व्यक्तिले, यहाँ लेखेको छ है 20 पदमा, अशुद्ध व्यक्तिले यो बलिदान चलाएको मासु खान्छ भने त्यो व्यक्तिलाई तपाईँको जनहरू तपाईँको मध्येबाट तपाईँले हटाउनु पर्छ अरे। कति तपाईँले विचार गर्नुहोस् है, कति गाह्रो शब्द यहाँ लेखेको छ है। यो सानो कुरा होइन, यो चाहिँ हाम्रो समाजबाट निकाल्नु पर्ने व्यक्तिहरू। यो हाम्रो तर्फमा हामीले के सोच्नु पर्यो भने मण्डलीबाट है, यस्तो प्रकारको व्यक्ति छ भने त्यो व्यक्ति शुद्ध होइन, त्यो विश्वासी नै छैन। अनि उहाँले चाहिँ शुद्ध कुरालाई खाँदैछ भने यो उहाँ नक्कल पर्नुहुन्छ भने तपाईँले त्यो व्यक्तिलाई हटाउनुहोस् तपाईँको समाजबाट। कति गाह्रो छ है, कति यो दण्ड, एकदमै ठुलो दण्ड हो यो। अन्य जातिले यो नक्कली विश्वासीहरूलाई तपाईँले चुप बसेर चाहिँ जुने नदिनुहोस्। त्यसको अर्थ भने तपाईँले देखाउनु पर्छ, तपाईँले हप्काउनु पर्यो, तपाईँले यो पश्चातापमा यो उहाँलाई डोर्याउनु पर्यो, नत्र तपाईँले हटाउनु पर्यो। यो चाहिँ हाम्रो जिम्मेवारी हो, विशेष अगुवाहरूको जिम्मेवारी हो। अनि यो गाह्रो हुन्छ। यो एकचोटि यसलाई बुझ्नेको निम्ति हामीले पहिलो कोरिन्थी फेरि हेरौँ, 11 अध्यायको, अनि हामीले 27 देखि 31 पद पढौँ यो प्रभुको भोज खानेको विषयमा। पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 27 देखि 31 पदसम्म पढिदिनुहोस्।
21 देखि 27। किनकि खान बस्दा हरेकले आफ्नो भोज खान थाल्छ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मदले मातेको हुन्छ।
27, 27, 11,
के खाना र पिउनलाई के तिमीहरूका आफ्ना आफ्ना घर छैनन् र?
27, 27, है, मिलेछ। 27 देखि 31 सम्म भाइ, 11 को पहिलो कोरिन्थी।
औ 27 देखि है, मैले 21 देखि पो पढ्न लाग्यो, सरी। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफूले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ।
यसबाट हामीले यो लेवीको पुस्तकलाई बुझ्न सक्छौँ। एउटै एउटै कुरा बताउँछ कि हामीलाई कति मानिसहरू परमेश्वरलाई नचिन्दै साँचो येशूको पछि नलागेर हाम्रो मण्डलीमा आउँछन् अनि उहाँहरू नक्कल पर्छन्, नक्कली हुन्छन् अनि प्रभुको भोज खान्छन् अनि म विश्वासी हो बोल्छन्, तर उहाँहरू विश्वासी होइन। अब यहाँ प्रभुको भोजको विषयमा के बोल्छ भने यो व्यक्तिहरू श्रापित हुन्छ, यो व्यक्ति चाहिँ दण्ड पाउँछ, आत्मिकी दण्ड पाउँदैछ। उहाँले यो परमेश्वरले रोग दिनेछ अनि कतिजना मृत्युसम्म पनि पुग्नेछ यो कारणले। यो सानो कुरा होइन। अनि लेवीको पुस्तकमा त्यही लेखेको छ, यो त नक्कली व्यक्तिले यो मासु खान्छ भने, बलिदान चलाएको मासु खान्छ भने त्यो व्यक्तिलाई तपाईँको बिचबाट हटाइदिनुहोस्, रहनै नदिनुहोस्। हामीले रहने दिन्छौँ भने हामी हाम्रो मण्डलीलाई बिगार्छौँ, किनभने अलमलको कुरा हुन्छ त्यो बेलामा। नक्कली विश्वासीहरूको व्यवहार चाहिँ राम्रो हुँदैन, खराब काम गरिराख्छ, मान्छेलाई चोट दिन्छ, मान्छेलाई दुःख दिन्छ। अनि हामी ब्वास्वाहरूलाई हाम्रो बेलाको बिचमा आउने दिएको जस्तै हुन्छ। त्यसकारण यहाँ एकदमै खतरा शब्दहरू हामीले पायौँ, हटाइदिनुहोस्, समाजबाट हटाइदिनुहोस्। अनि तपाईँहरूलाई थाहा छ यो अगुवाहरूले चाहिँ मण्डलीबाट यो नक्कली विश्वासीहरूलाई हटाउनु पर्छ। अब त्यसको निम्ति एकदमै ज्ञान बुद्धि चाहिन्छ, किनभने हामी सबै कमजोर छौँ, हो कि नै? हामी सबैले पापमा पस्छौँ, कतिजना साँचो विश्वासी पनि पापमा पसिन्छ। अनि यो साँचो हो कि होइन कसरी चिन्नु पर्यो? हामी प्रार्थनामा रहनु पर्यो, सोच्नु पर्यो। अनि विशेष गरेर बाइबलले सिकाइदिन्छ, तपाईँले सम्झाइदिनुहोस्। मान्छे गलतमा गयो भने सम्झाइदिनुहोस् एकचोटि, सम्झाइदिनुहोस् दुईचोटि, तेस्रोचोटि उहाँले यो पश्चाताप गर्दैन भने हटाइदिनुहोस्। तपाईँले रहने दिनुभयो भने, यो सांसारिक कुरालाई आफ्नै मण्डलीमा रहने दिनुभयो भने मण्डलीले त्यो व्यक्तिलाई शुद्ध पार्दैन। हेर्नुहोस् है, त्यो व्यक्तिले मण्डलीलाई बिगार्छ। अचम्मको कुरा होइन? यहाँ हामीले पढ्यौँ नि लेवीको पुस्तकमा, यो मासु अशुद्ध, संसारले अशुद्ध पार्छ त्यो मासुलाई भने यो एकदमै महत्त्वपूर्ण कुरा। त्यो व्यक्तिले हामीलाई फोहोर बनाउँछ, त्यो व्यक्ति हाम्रो मण्डलीलाई बिगार्छ। त्यसकारण यो एकदमै होसियार गर्नुपर्ने कुरा हो। हुन्छ, हामी लेवीको पुस्तकमा अझै हामी पढौँ। हामीले 7 अध्यायको 22 देखि 27 पदसम्म पढौँ।
फेरि परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, तिमीहरूले चाडे कि भेडा वा बोकाको बोसो केही नखानु। आफै मरेको वा कुनै जङ्गली पशुहरूले फराएर मारेको केही वस्तुभाउको बोसो अरू काममा प्रयोग गरे हुन्छ, तर कुनै रीतिले पनि तिमीहरूले त्यो नखानु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको पशुको बोसो जुन मानिसले खाला त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। तिमीहरूले बसोबास गर्ने कुनै पनि ठाउँमा कुनै पन्छी वा पशुको रगत नखानु। रगत खाने जोसुकै भए तापनि त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गर्नु।
हुन्छ, धन्यवाद। अनि यो आज्ञा चाहिँ दोहोऱ्याएको छ ठाउँ ठाउँमा। छोटकारीमा तपाईँले एकचोटि लेवी 3:17 पनि पढिदिनुहोस् है। यो युद्धै कुरा हो, तर एकचोटि पढिदिनुहोस् लेवीको पुस्तक 3 अध्यायको 17।
तिमीहरूका निम्ति तिमीहरू जहीँ बसे तापनि अनन्तको विधि होस्।
यो अनन्तको निम्ति, यो सदाको निम्ति यो त नियम छ, यो त आज्ञा छ। तपाईँले दुईटा कुरा नखानुहोस् अरे, बोसो नखानुहोस् अनि तपाईँले रगत नपिउनुहोस्। अनि हामी यो आउने यो आज अनि यो आउने हप्ता हामीले यो दुईटा कुरालाई बुझ्ने कोसिस गर्नेछौँ। यसको अर्थ हाम्रो निम्ति के हो? याद छ है प्रेरितको पुस्तकमा यो मण्डलीहरूलाई के नियम दियौँ हामी? यो अन्य जाति व्यक्तिहरू जसले विश्वास गरेछ उनीहरूलाई के नियम दियौँ? अनि उहाँहरूले चिठी लेख्यो है अगमवक्ताहरूले, अनि यो त नियम के बोल्नुभयो भने रगत नपिउनुहोस्।
अनि मलाई अर्कै लाग्छ त्यो कुरा चाहिँ, त्यो किन महत्त्वपूर्ण छ, त्यो आज्ञा किन एकदमै मुख्य आज्ञा जस्तै लाग्यो। यहाँ चाहिँ दुईटा कुरा है, तपाईँले बोसो नखानुहोस्, कहिले पनि नखानुहोस् बोसो, यो परमेश्वरको हो। अनि तपाईँले रगत नपिउनुहोस्। जसले खान्छ बोसोलाई तपाईँले समाजबाट हटाइदिनुहोस् भने यो सानो पाप होइन, यो सानो गल्ती हुँदैन। विश्वासीले बोसो खाने मिल्दैन। त्यसको अर्थ के हो त? बोसो, अब मासुको बोसो खान्छौँ हामी, त्यो के पनि होइन। यो संसारिक रूपमा हामीले सोच्ने होइन, यो आत्मिक रूपमा बोसोलाई के भन्छ? बोसोलाई हामीले बाइबललाई हेर्छौँ भने थुप्रै अर्थ हुनसक्छ, तर यो त मुख्य अर्थ के छ भने बोसो भनेको संसारको धन सम्पत्ति, यो संसारको एकदमै मजाको कुराहरू। तपाईँले एकचोटि उत्पत्तिको पुस्तकमा हेर्नुहोस्, त्यहाँ हामीलाई बताउँछ। उत्पत्तिको पुस्तक 45 अध्यायको 16 देखि 18 पद पढिदिनुहोस्, अनि बोसो भनेको के हो भने त्यहाँ हामी थाहा पाउन सक्छौँ।
योसेफका दाजुभाइहरू आएका छन् भन्ने खबर जब फारोको घरमा पुग्यो तब फारो र उनका अधिकारीहरू सबै खुसी भए। फारोले योसेफलाई भने, तिम्रा दाजुभाइहरूलाई यसो भन, तिमीहरू आफ्ना पशुहरू लदाएर कनान देशमा फर्केर जाओ र तिमीहरूका बुवा र तिनीहरूको परिवारका सबैलाई लिएर म कहाँ आओ। मिश्रको सबैभन्दा असल ठाउँ म तिमीहरूलाई दिनेछु र तिमीहरूले यो देशको असल उब्जनी खानेछौ। तिनीहरूलाई यसो भनेर पनि हुकुम गर, तिम्रा बालबच्चा र तिम्रा पत्नीहरूका निम्ति मिश्रबाट गाडाहरू पनि लैजाओ र तिमीहरूका बुवालाई लिएर आओ। 19सम्म सर।
18सम्म पुग्छ। फेरि त्यही हो, नेपाली भाषामा यहाँ जसले चाहिँ यो ट्रान्सलेसन गरेको त्यो शब्द ठिक राखेको छैन। यो फारोले के बोल्नु भएको थियो भने तपाईँको परिवारलाई आउने दिनुहोस् हाम्रो देशमा, मिश्र देशमा, अनि यो एकदमै असल म जग्गा चाहिँ बोसोको जग्गा दिन्छु तपाईँलाई, यो मेरो देशको बोसो म तपाईँलाई दिनेछु गरे है। त्यसको अर्थ भने बाइबलको सोचमा बोसो भनेको यो संसारको धन सम्पत्ति, एकदम असल कुराहरू। अनि हामी यो नयाँ नियमको पुस्तकमा हामीलाई थाहा छ यो कुरा, यो आज्ञा चाहिँ धेरै पाउँछौँ, यो संसारलाई प्रेम नगर्नुहोस्, यो धन सम्पत्तिहरू धेरै, म धेरै धनी हुने पनि नखोज्नुहोस्। त्यसकारण जुन ठाउँमा चाहिँ लेवीको पुस्तकमा बोसो नखानुहोस्, बोसो खाने व्यक्तिलाई हटाउनुहोस् तपाईँको समाजबाट बोल्छ, हाम्रो निम्ति त्यसको अर्थ भने संसारिक नहुने, यो संसारको प्रेममा हामी रहन सकिँदैनौँ। अनि यो सानो पाप होइन, यो एकदमै ठुलो गलत हो। यसमा एकदम होसियार गर्नुपर्छ। जुन बेलामा हाम्रो मन चाहिँ संसारतिर लाग्छ, यो बोसो खाने मन लाग्छ यो संसारको, हामीलाई सबैलाई यो देख्छौँ नि यो संसारको धन सम्पत्तिलाई, अनि त्यो बोसोलाई खाने मन लाग्छ। ए मलाई पनि चाहिँ राम्रो गाडी चाहिन्छ, मलाई पनि धेरै पैसा कमाउने मन लाग्छ। यो भनेको बोसो खाने हो। अनि यो भनेको सानो पाप होइन, यो भनेको समाजबाट हटाउनु पर्ने चाहिँ कुरा हो। मेरो माझबाट यो व्यक्तिलाई हटाइदिनुहोस् गरे परमेश्वरले। अनि यो कुरा हामी अझै बुझ्ने कोसिस गरौँ यो गहिरो रूपमा। यो एकचोटि यो बोसो खाने व्यक्ति कस्तो हुन्छ भने यो संसारको धन सम्पत्तिलाई खोज्ने व्यक्ति हुन्छ। आयोबको पुस्तकले पनि बताउँछ यो कुरालाई। हामी एकचोटि आयोबको पुस्तकलाई 15 अध्यायको 27 देखि 31 पदसम्म पढौँ।
त्यसको गाला चिप्लोले भरिएको र त्यसको कम्मर बोसोले भरिएको भए तापनि त्यो नाश भएको सहर र घरमा बस्नेछ जहाँ कोही बस्दैनन्। ती घरहरू जो भत्केर ढुङ्गाको टुक्रो हुनेछन्, त्यो अब उपरान्त धनी हुने छैन र उसको सम्पत्ति रहने छैन, न त उसको सम्पत्ति जमिनमा फैलिनेछ। अन्धकारबाट ऊ उम्कन सक्ने छैन, ज्यालाले त्यसका टुसा चाउरिने अनि परमेश्वरको सासले त्यसलाई उडाइ लैजानेछ। बेकामका कुराहरूमाथि भरोसा गरेर त्यसले आफैलाई धोका नदेओस्, किनभने त्यसले बट्टामा केही पाउने छैन।
हुन्छ, यहाँ आयुबले यसको विषयमा बताउँछ कि जसले बोसो खान्छ, यो व्यक्तिको विषयमा बताउँछ। अब त्यो मान्छे आफै मोटो हुन्छ अरे, होइन? अब मोटो हो कि होइन? यसको शब्दको अर्थ के छ भने यो संसारलाई खाएको हो, संसारमा एकदमै रमाइलो गरेको व्यक्ति। यो व्यक्तिको भविष्य कस्तो हुन्छ? नाश हुन्छ। यो व्यक्ति सबै हराउनेछ। यो बाइबलले घरिघरि बोल्छन्, तपाईँले बोसो नखानुहोस्, यो संसारको धन सम्पत्ति नखोज्नुहोस्, तपाईँले हराउनुहुनेछ। अनि जे होस्, यो अर्थलाई हामीले गन्तीको पुस्तकमा पनि पाउँछौँ। हामी नपढौँ, हाम्रो यो टाइम अलिकति सिद्धिन लाग्यो। तर गन्तीको पुस्तकमा पनि बताउँछ भने यो संसारले जे असल छ त्यो कुरा चाहिँ नखोज्नुहोस्, बरु असल कुराहरू, एकदमै बोसोको कुराहरू परमेश्वरलाई दिनुहोस्। ए सरी, हामी यो पढ्नुपर्छ। ए हामी पढौँला एकचोटि है। गन्तीको पुस्तक 18 अध्यायको 29 देखि 32 पदलाई पढौँ।
तिमीहरूले पाएकाबाट पवित्र भाग चाहिँ बलि स्वरूप परमप्रभुलाई चढाउनु।
तिमीहरूले
तैँले लेवीहरूलाई भन्नु, जब तिमीहरूले सबैभन्दा असल भाग चढाउँछौ तब त्यो तिमीहरूका निम्ति खलाको अन्न र कोलको दाखरस जस्तै गनिनेछ। अनि तिमीहरू र तिमीहरूका घरानाले कुनै पनि ठाउँमा यसलाई खान सक्छौ, किनकि भेट हुने पालमा तिमीहरूले गरेको कामको निम्ति यो तिमीहरूको ज्याला हो।
यो सबभन्दा असल कुरालाई परमेश्वरलाई बलिदानको रूपमा चढाइदिनुहोस् यहाँ लेखेको छ है। सबै कुरामा यो दशांश अनि यो अन्नबलि, यो सबै बलिदानको यो असलको शब्द बोसोको शब्द नै हो है। यो बाइबलमा तपाईँले सबै कुराको बोसो चलाइदिनुहोस् गरे, सबभन्दा एकदमै राम्रो कुराहरू परमेश्वरलाई दिनुहोस्। हामीले बुझ्नुपर्छ होइन, सबै कुरा परमेश्वरकै हो। मेरो घर, मेरो जग्गा, मेरो पैसा हामीले सोच्ने होइन। यो चाहिँ परमेश्वरको घर, परमेश्वरको जग्गा, परमेश्वरले मलाई दिनुभएको छ, तर उहाँकै हो। अनि हामीले सबभन्दा असल उहाँलाई चाहिँ फिर्ता गरौँ, हामी उहाँको निम्ति चलाउँ, अनि बाँकी चाहिँ हामीले खाने मिल्छ अरे 31 पदमा, बाँकी तपाईँले खानुहोस्। तर त्यो यो आफ्नै इच्छा इन्कार गर्नेको अर्थ पनि छ यहाँ। हामी आफ्नै इच्छालाई इन्कार गरौँ अनि परमेश्वरले फेरि हामीलाई जीवन फिर्ता गर्नुहुन्छ, हामीलाई आवश्यकताहरू जुटाउनुहुन्छ परमेश्वरले। तर हामीले बुझ्नुपर्छ कि सबै कुरा उहाँकै हो। हुन्छ, हामी यो नयाँ नियमको पुस्तकमा एकछिन हेरौँ। नयाँ नियमको पुस्तकमा तपाईँले पहिलो तिमोथीको पुस्तक 6 अध्यायलाई हेर्न सक्नुहुन्छ। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 6 देखि 10।
सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउन सम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुब्याउँछ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुकर्मतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका।
हुन्छ, यहाँ लेवीको पुस्तकमा तपाईँले बुझ्ने मन लाग्छ भने यहाँ स्पष्ट बताइदियो हामीलाई। एकदमै स्पष्ट रूपमा यो पौलले तिमोथीलाई बुझाइदिनु भएको छ। यो पहिलोको कुरा चाहिँ विश्वासीहरू कस्तो हुनु पर्यो भने सन्तुष्टि हुनु पर्यो। जे छ, ए तपाईँसँग खाना छ अनि कपडा छ भने त्यसमा तपाईँ खुसी हुनु पर्यो, त्यसमा पुग्नु पर्यो तपाईँलाई। यो संसारको मान्छे खुसी हुन्छन्, त्यतिले खुसी छन्? हुँदैनन् है। संसारको मान्छे अझै चाहेको कपडा कहिले पनि पुग्दैन, अझै राम्रो कपडा चाहिन्छ, खाना चाहिँ अझै मिठो खाना चाहिन्छ होइन। यहाँ पौलले के भन्नुभयो भने तपाईँसँग खाना छ अनि कपडा छ भने परमेश्वरलाई धन्यवाद दिनु न। यो त्योभन्दा आवश्यकता के छ र?
होइन, धेरै जग्गा छाएर। त्योभन्दा माथिको कुरा के हुन्छ? बोसो हो। बोसो छाएको। मलाई एकदमै मिठो मिठो खाना छायो भने त्यो बोसो छाएको। मलाई एकदमै राम्रो राम्रो कपडा छाएको भने त्यो मलाई बोसो छाएको, अनि त्यो राम्रो कुरा होइन। अब बुझ्नुहोस्, परमेश्वरले बोसो दिन्छ हामीलाई, तर हामीले खोज्नै हुँदैन। यो येशूले भन्नुभयो है आफ्नै चेलालाई, तपाईँ आफ्नै इच्छालाई इन्कार गर्नुहोस्। जसले मेरो निम्ति जीवनलाई गुमाइदिन्छ त्यो व्यक्तिले के पाउँछ? जीवन पाउँछ। त्यसकारण हामी यसको वास्तविक अर्थ के छ भने संसारलाई प्रेम नगर्नुहोस्, त्यसलाई खोजी नरहनुहोस्। परमेश्वरले दिइहाल्छ नि, कति कुरा दिन्छ, बोसोको कुरा, राम्रो कपडा दिला, राम्रो खाना दिला, तर तपाईँ सन्तुष्ट हुनुहोस्। नभएको पनि शान्ति हुनुहोस्, भएको पनि शान्ति हुनुहोस्। त्योभन्दा बढी खोज्नुहुन्छ भने तपाईँ बोसो खाने कोसिस गर्दै हुनुहुन्छ। त्यो आत्मालाई इन्कार गर्नुहोस् छिटो। त्यो चाहिँ सुहाउँदो आत्मा होइन। सन्तुष्टको आत्मा परमेश्वरले हामीलाई दिन्छ अनि त्यसलाई हामी खोज्नुपर्छ। 9 पदमा जसको इच्छा छ, जसले चाहिँ धनी हुने मन लाग्छ, त्यो व्यक्ति एकदमै पसमा पर्दै हुनुहुन्छ, एकदमै मूर्ख हुनुहुन्छ अनि एकदमै यो त नराम्रो इच्छातिर लाग्दै हुनुहुन्छ अनि उहाँको नाश हुनेछ। यो सानो शब्द होइन नि। जसले बोसो खोज्छ यो संसारको, उहाँको नाश हुनेछ। यसबाट धेरै होसियार हुनुहोस्। 10 पदमा जसले पैसालाई प्रेम गर्छ त्यो चाहिँ धेरै दुष्टताको यो त जग छ अरे, होइन? पैसाको प्रेम भने दुष्ट अनि पापको जग हो। अनि जसले चाहिँ धेरै पैसा कमाउने कोसिस गर्छ त्यो विश्वासबाट हराउनु भएको छ, हटाइसक्यो अनि उहाँ धेरै दुःख पाएको छ। भने प्रियहरू, हामी बोसो खाने विश्वासी नहौँ, बोसोलाई खोज्ने विश्वासी नहौँ। त्यो आत्मा हाम्रो जीवनमा आयो भने हामीले तुरन्तै इन्कार गरौँ। यसको विषयमा अझै धेरै कुरा गर्नुपर्नेछ, हामी अर्को हप्ता गर्नेछौँ। तर मैले यो त एकदमै राम्रो वचन सङ्ग्रह पाएको छु है यो बोसोको विषयमा। अनि म त्यसको विषयमा तपाईँलाई हामी एकचोटि पढौँ है यो अन्तिममा। भजन सङ्ग्रह 63 अध्यायको 1 देखि 5 मा हामी पढौँ अनि अर्को हप्ता पनि पढ्नेछौँ यसलाई। भजन सङ्ग्रह 63 अध्यायको 1 देखि 5।
हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ।
यो पद मलाई साह्रै मन पर्यो। मैले प्रिन्ट गरेर मेरो बान्नामा लगाएछु अहिले, एकदमै मलाई छुएको है। यो संसार हाम्रो बोसो होइन प्रियहरू। यो संसारलाई देखेर हामीलाई लोभ लाग्छ होला, तर यो संसार चाहिँ नाश हुन्छ। यो संसार धुलो हो। तपाईँ अनि मेरो बोसो को हो? परमेश्वर नै हो। यहाँ यो दाउदले कस्तो राम्रो बोल्नु भएको छ है, कस्तो राम्रो बोल्नु भएको छ कि परमेश्वर म तपाईँको निम्ति तिर्खा लागेछ, मेरो हृदय तपाईँको पछि एकदमै लागेछ, म तपाईँसँग हुने चाहन्छु। जस्तो चाहिँ यो उजाड स्थानमा हिँड्ने व्यक्तिले पानी खोजेको छ, म तपाईँको निम्ति, म तपाईँलाई खोजेछु अहिले। यो संसारको मान्छे बोसो खोज्दैछ, तर यो वास्तविक रूपमा यो धुवा मात्रै हो, यो धुलो मात्रै हो। साँचो बोसो को हुन्छ? परमेश्वर हो। खोज्नु पर्ने उहाँ नै हो। म तपाईँलाई देखेछु तपाईँको मन्दिरमा गरे 2 पदमा, तपाईँको शक्ति, तपाईँको महिमा देखेको छु, तपाईँको प्रेम चाहिँ जीवनभन्दा श्रेष्ठ छ अरे 3 पदमा। आमेन। अरू के छाएको र वास्तविक रूपमा है, अरू के छाएको? हामीलाई पुग्छ कि पुग्दैन परमेश्वर? जसले यो संसारको बोसो खोज्दैछ, परमेश्वरलाई हेपेको छ, हेर्नुहोस् न। अनि पावलले के भन्नुहुन्छ भने तपाईँलाई खाना पुग्यो भने अरू के छायो र, होइन? अनि दाउदले के भन्नुहुन्छ भने मेरो जीवनभन्दा श्रेष्ठ परमेश्वर तपाईँ नै हुनुहुन्छ। म तपाईँलाई मात्रै चाहेको, म तपाईँलाई महिमा दिनेछु, तपाईँको प्रशंसा गर्नेछु। हेर्नुहोस् यहाँ 4 पदमा, म चाहिँ सदा मेरो जीवनभरि म तपाईँ मेरो हात उचाल्नेछु, तपाईँलाई प्रशंसा गर्नेछु। अब यो पद कसरी बिताएछु भने 5 पदको कारणले बिताएछु। फेरि नेपाली ट्रान्सलेसनमा छैन, तर यहाँ दाउदले के बोल्नुभयो भने यस्तो मजाको शब्द बोल्नु भएको छ। हेर्नुहोस् परमेश्वर, मैले एकदमै बोसोको खाना खाए पनि त्योभन्दा तपाईँलाई मलाई चाहिँ तिर्खा बन्नु भएको छ। तपाईँले मलाई, सरी है यो शब्द म जानेको छ, सेटिस्फाई गर्नुभएको छ। म तपाईँसँग खुसी हुन्छु, जस्तो मैले भोज खाएको जस्तै, यो त बोसोको खाना खाएको जस्तै तपाईँसँग म चाहिँ सन्तुष्ट छु। अनि त्यसकारण म तपाईँको महिमा अनि प्रशंसा गर्नेछु। हामीले यो संसारको बोसो खाने व्यक्ति छौँ भने हामी एकदमै पश्चाताप गर्नु पर्यो, एकदमै हामी हराएको छौँ अनि त्यो बुझ्नु पर्यो। त्यसै कारणले यो लेवीको पुस्तकले लेखेको छ, जसले यो बोसो खान्छन् त्यो व्यक्तिलाई हटाइदिनुहोस्, किनभने वास्तविक रूपमा त्यो व्यक्तिले के गर्नुभयो? परमेश्वरलाई हेप्नुभयो, परमेश्वरको विषयमा बुझ्नु भएको छैन त्यो व्यक्तिले। हुन्छ, अर्को हप्ता हामी फेरि त्यो बोसोको विषयमा अझै धेरै पद हेर्नेछौँ। तर हामी आउनुहोस्, हामी प्रार्थना गरौँ। आज यति मात्रै हेर्नेछौँ।